안녕하세요. नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक दिन प्रत्येक युनिट वाइज महत्त्वपूर्ण क्वेसनको पर्खाइमा बसिराख्नुभएका तमाम कोरियन भाषा पारखी मित्रजनहरूमा म फेरि पनि स्वागत गर्न चाहन्छु। प्रत्येक दिन लिएर आउने युनिट वाइज क्वेसनको सिलसिलामा भने आज मैले 30 युनिटबाट सोध्न सकिने 30 भन्दा धेरै महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। तपाईलाई मेरो युट्युब च्यानल के कस्तो लाग्छ र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। अब ढिला नगरी सुरु गरिहालौँ। एक नम्बर आज मैले प्यासेजबाट सुरु गरेको छु। एक नम्बर जाउँ है। अब यहाँनिर अर्को कुरा म तपाईलाई के जानकारी गराउन चाहन्छु भने अब प्रत्येक युनिट वाइज क्वेसनमा तपाईले जस्तै म प्रत्येक दिन तपाईलाई 30वटा 35वटा भन्दा धेरै क्वेसनहरू अपलोड गराइरहेको छु। यसमा कुनै क्वेसन सजिलो हुन्छ, गाह्रो हुन्छ, किनभने एउटा महत्त्वपूर्ण युनिटबाट आउने भनेको एक दुई क्वेसन नै हो। लाइफ बनाउने पनि एक दुई क्वेसनले नै हो। त्यसको लागि तपाईले मेहनत साथ अध्ययन गर्नुहोला र सुरुदेखि अन्तिमसम्म सम्पूर्ण रिलेटिभ क्वेसनहरू हेर्न भने नभुल्नुहोला है। ल, अब ढिला नगरी एक नम्बरमा जाउँ। कति लगाउनुहुन्छ गेस गर्नुहोस्। थाम खुरुलिलको नियङ्ग्वा खाथुन गसुल खुरुसिप्सियो भनेको छ। थाम खुरुलिलको भनेको तलको लाइन पढेर नियङ्ग्वा खाथुन गसुल भनेको विषयसँग मिल्ने कुरा चाहिँ छान्नुपर्ने हुन्छ हामीले। ल पढ्नुहोस् त, किनभने बुकबाटै निकालेको बाहिरीको होइन, तर इम्पोर्टेन्ट छ। एक नम्बरमा म सुरुमा अप्सन पढ्दै जानेछु। वैकुकिनलेक जियोन सेन्थनुन भनेको छ, जो विदेशी कामदार सहायता केन्द्र हुन्छ त्यो विदेशी कामदार सहायता केन्द्र चाहिँ वैगुकुरो भनेको विदेशतिर, खान भनेको जानुको गएको, विदेशतिर जाने अथवा गएको, खुल्लो जारुल उहान भनेको छ विदेशतिर जाने अथवा गएको कामदारका लागि सेन्थ इम्निदा केन्द्र हो भनेको। के भनेको बुझ्नुभयो नि हैन? यो विदेशी कामदार सहायता केन्द्र चाहिँ वैगुकुरो भनेको विदेशतिर खादाबाट नरउनले एको गएको खुल्लो जारुल उहान भनेका कामदारहरूका लागि, विदेशतिर गएको कामदारहरूका लागि एउटा सेन्थ एउटा केन्द्र हो भनेको छ। अर्को हेर्नुहोस् त, वैगुकिनलेक जियोन सेन्थनुन विदेशी कामदार सहायता केन्द्र चाहिँ वैगुकिन खुल्लो जावे विदेशी कामदारको सेगुमुल थेसिन भनेको करको सट्टामा ने जुनुन भनेको करको सट्टामा तिरिदिने, करहरू तिर्ने, यस्तो करको सट्टामा तिर्ने एउटा खोसिम्निदा भनेको एउटा ठाउँ हो अरे। विदेशी कामदारको ट्याक्सहरू तिरिदिने एउटा ठाउँ हो अरे। 3 नम्बरमा वैगुकिनलेक जियोन सेन्थ विदेशी कामदार सहायता केन्द्र, यसको काम के हुन्छ साथीहरू, मैले अघि बनाएको छु है, नातिनु होला। वैगुकिन खुल्लो जावी भनेको विदेशी कामदारहरूको अरेप्ताबाट अरेउन जमदुरुल भनेको छ गारा, अरेप्ता भनेको के हुनु, गाह्रो हुनु, गाह्रो, जम भनेको बुदाहरू पोइन्टहरू हुन्छ नि हैन, अप्ठ्यारा पोइन्टहरू चाहिँ अप्ठ्यारा पोइन्टहरूको चाहिँ साङदामे जुम्निदा परामर्श गरिदिन्छ। यो विदेशी कामदार सहायता केन्द्रले जो विदेशी कामदारका अप्ठ्यारा कुराहरू पोइन्टहरूको चाहिँ परामर्श गरिदिन्छ अरे। अर्को वैगुकिनलेक जियोन सेन्थ विदेशी कामदार सहायता केन्द्र वैगुकिन खुल्लो जादुरी भनेको विदेशी कामदारले अथवा विदेशी कामदारहरूका लागि शिक्षा हानुन खोदिम्निदा भनेको खाना अथवा खाना खुवाउने एउटा ठाउँ हो। यो विदेशी कामदार खाना खुवाउने विदेशी कामदारहरूलाई यो विदेशी कामदार सहायता केन्द्र चाहिँ विदेशी कामदारलाई खाना खुवाउने एउटा ठाउँ हो भनेको छ। यदि चारवटा पढिसकेपछि अब हामी माथि जाउँ। वैगुकिनलेक जियोन सेन्थनुन विदेशी कामदार सहायता केन्द्र चाहिँ हानगुकेस सेङवाल हागोइनुन भनेका कोरियामा जीवनयापन गर्दै गरिरहेका वैगुकिन खुल्लोजा दुरुल भनेको विदेशी कामदारहरूको थोप्की विहान भनेको थोप्ता भनेको सहयोगका लागि खी ग्वानुरो भनेको संस्थाद्वारा चाहिँ हानगुक खेविक कोरियन भाषा तालिम।
कम्प्युटर खेउक भनेको कम्प्युटर तालिम, थोङुई आदि येर खाजी भनेको विभिन्न प्रकारका खेउक पुमा नानिरा तालिम मात्र नभएर खोचुङ साङदाम भनेको सुख अथवा दुःखको परामर्श, सेङवाल फब्रिउल भनेको जीवनयापनका नियमहरू, खुक्का बेल्लो भनेको यो बेल्ले अनुसार भनेको छ, खुक्का बेल भनेको राष्ट्र अनुसार, कम्युनिटी हेङसाना भनेको सामाजिक क्रियाकलापहरू अथवा थायङान विभिन्न प्रकारका मुनवाछ्यम संस्कृतिको अनुभव, हेङसा दोङुल भनेको कार्यक्रम उत्सवहरूको पनि खिहोइ खागो सुम्निदा योजना बनाइरहेका हुन्छन् भनेको छ। ल कति लगाउनु भयो? अब प्यासेजले भनेको कुरा त बुझ्नुभयो नि हैन। वैकुकिनलेक जीवन सेन्थ भनेको विदेशी कामदार सहायता केन्द्र हो अरे। यसमा चाहिँ कोरियामा हो, अब आफ्नै देशमा होइन, कोरियामा चाहिँ सेङवाल हागो इन्नु कोरियामा नै जीवनयापन गरिरहेका वैगुकिन खुल्लोजादुरुल भनेको विदेशी कामदारहरूको थोकी उयान सहयोगका लागि एउटा संस्था हो खिगवानुरो संस्थाद्वारा चाहिँ अब हेर्नुहोस् त हानगुक खेइ कोरियन भाषा तालिमहरू अनि कम्प्युटर खेइ भनेको कम्प्युटर तालिम, थङै भनेको आदि हेर खाजी खेउक पुमा नानीरा विभिन्न प्रकारका तालिम मात्र नभएर पुनमा नानीरा मात्र नभएर। यहाँनिर हेर्नुहोस् त खोछुङ साङदाङ भनेको दुःखको परामर्श, सुख दुःख हुन सक्छ, दुःख पर्न सक्छ, त्यसको परामर्श। सेङवाल फब्रिउल भनेको छ साथीहरू जीवनयापनका नियमहरू। खुक्का बेल कम्युनिटी हेङसाना भनेको राष्ट्र अनुसार, कम्युनिटी हेङसा भनेको सामाजिक क्रियाकलापहरू अनि थायङहान विभिन्न प्रकारका मुनवा छ्याम भनेको विभिन्न प्रकारका संस्कृति अनुभवहरू, हेङसा दुरुल भनेको कार्यक्रम उत्सवहरूको पनि खिहोइ खागोइ सुम्निदा योजना बनाइरहेका हुन्छन् भन्नाले यो काम गर्ने कुन संस्था हो? विदेशी कामदार सहायता केन्द्र। अब एक नम्बर मिल्यो कि मिलेन भन्नुहोस् त। वैकुकिनलेक जीवन सेन्थ भनेको विदेशी कामदार सहायता केन्द्र चाहिँ वैकुकरो भनेको विदेशतिर, खान भनेको गएको, विदेशतिर गएको कामदारहरूका लागि एउटा केन्द्र हो र विदेशतिर होइन, त्यही कोरियामा जीवन। यहाँ हेर्नुहोस् न हानगुकेस सेङवा लागोइन कोरियामै बसोबास गरिरहेका कामदारहरूको सेवाका लागि केन्द्र हो, विदेशतिर गएको कामदारहरूका लागि भन्न मिलेन। दुई नम्बर के भनेको छ भने वैकुकिन लेक जीवन सेन्त वैकुकिन खुल्लो जावे। अब विदेशी कामदार सहायता केन्द्र विदेशी कामदारहरूको सेगुमे थेसिन नेजुनुन खोदेम निता यसो करहरू ट्याक्सहरूको बारेमा तिरिदिने एउटा संस्था हो। अब करहरूसँग सम्बन्धित ट्याक्सहरूसँग सम्बन्धित संस्था चाहिँ होइन, यो दुई नम्बर मिल्ने कुरा भएन। यसको एन्सर कति नम्बर लगाउनु पर्यो? 3 नम्बर। किनभने वैगुकिन लेक जीवन सेन्थनुन विदेशी कामदार जो सहायता केन्द्र छ त्यो केन्द्रले चाहिँ वैकुकिन खुल्लो जावी भनेको विदेशी कामदारहरूको अरेउन जमदुरुल भनेका गाह्रा पोइन्ट अथवा कुराहरू अथवा पोइन्टहरू बुँदाहरूको साङदाम हे जुम्निदा परामर्श गरिदिने काम गर्छ है। 4 नम्बरले वैगुकिन लेक जीवन सेन्त वैगुकिन खुल्लो जादुरी यो विदेशी कामदार सहायता केन्द्रले अरे विदेशी कामदारहरूलाई शिक्षा हानुन भनेको खाना दिने, खाना खुवाउने खोतो अथवा खोसिमनिदा ठाउँ हो भन्न पनि मिलेन। छङदाबन साम्बन इम्निदा। ल 2 नम्बर जस्ता हो त्यस्तै यो तरिकाले पनि सोध्न सक्छ। अप्सन अलिकति मोडिफाइड प्यासेज जस्ता, किनभने हामी दुईटै प्यासेज छन् अलग अलग तरिकाले सोध्न सक्छ है। किनभने 30 युनिटबाट धेरै सोधिएको हुनाले मैले 8-9 वटा प्यासेज नै बनाएको छु है। अब म अप्सनहरू पढ्दै जान्छु। अब अघि नै तपाईहरूले पढिसक्नुभयो यो वैकुकिनलेक जीवन सेन्थएसनुन भनेको छ विदेशी कामदार सहायता केन्द्रमा चाहिँ मुनवा छेमुल आनाम निदा भनेको छ, संस्कृतको अनुभव चाहिँ गरिँदैन अरे। 2 नम्बरमा वैगुकिनलेक जीवन सेन्थ विदेशी कामदार सहायता केन्द्र हानगुके इन्नुन कोरियामा भएका खुल्लो जामान कामदारलाई मात्र थोमुल छुम्निदा भनेको छ। यो विदेशी कामदार केन्द्रले चाहिँ कोरियामा भएका कामदारलाई मात्र थोमुल छुम्निदा भनेको सहयोग गरिदिन्छ भनेको छ है। अर्को 3 नम्बरमा जाउँ। खोक्का बेल्लो कम्युनिटी हिंसा भनेको छ राष्ट्र अनुसार कम्युनिटी हिंसा भनेको सामाजिक क्रियाकलापहरू खोयोङ सेन्त यसा हामीदा रोजगार केन्द्रमा गर्छ अरे। यो कम्युनिटी हिंसा चाहिँ रोजगार केन्द्रमा गर्छ भनेको छ। अनि अर्को 4 नम्बरमा हानगुक खेउगुन हानगुक हाक्कोने समान फेवल सुम्निदा। अब कोरियन भाषाको जो तालिम छ नि त्यो तालिम चाहिँ हानगुक हाक्कोने समान भनेको कोरियाको इन्स्टिच्युटमा मात्र फेवल सुम्निदा सिक्न सकिन्छ भनेको छ। साथीहरू, हामीले सरस्वती पढिसक्यौँ, अघि नै माथि पढिसक्यौँ यो प्यासेज। अरू सरस्वती हेरौँ। 외국인leg 지원 센터 한국에서 कोरियामा सेङवाल हागो इन्नुन जीवनयापन गरिरहेका 외국인 근로자 दुरुल भनेको विदेशी कामदारहरूका थोइपकी उयान सहयोगका लागि खिगोआनुरो संस्थाहरूद्वारा 한국어 교육 कोरियन भाषा तालिम, कम्प्युटर 교육 कम्प्युटर तालिम, थोङुई आदि 여러 가지 विभिन्न प्रकारका खेउक पुमानानिरा तालिम मात्र नभएर खोजुङ साङदाम दुःख परामर्श, सेङवाल फब्रुल जीवनयापनको नियम अनि खुक्काबेल्लो राष्ट्र अनुसार कम्युनिटी हिंसाना सामाजिक उत्सव क्रियाकलापहरू अथवा थायाङहान मुनुवा भनेको विभिन्न प्रकारका संस्कृतिहरूको छेम भनेको अनुभव अनि हिंसा दुरुल भनेको उत्सवहरूको पनि खेउई घागो सुविधा योजना बनाइरहेका छन्। जस्ताको त्यस्तै प्यासेज हो त साथीहरू, तर अप्सन भने मैले चेन्ज गराएको छु, कति लगाउनुहुन्छ। अब 1 नम्बर वेगुकिनलेक जीवन सेन्त मुनुवा छेमुल आन हाम्निदा भन्न मिल्दैन, किनभने मुनुवा छेमको पनि अनुभव गर्न सकिन्छ भनेको छ। 1 नम्बर मिल्ने कुरा भएन। अनि अर्को 2 नम्बर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् न, थायाङहान मुनवा छेम हिंसा दौनुल खेउई घाको सुम्निदा भनेको छ। विभिन्न प्रकारका संस्कृति अनुभव र उत्सव अथवा कार्यक्रमहरूको योजना बनाइरहेका हुन्छन् भनेपछि अनुभव गर्न सकिँदैन भन्न मिलेन। यसको एन्सर कति नम्बर हुन्छ? 2 नम्बर वेगुकिनलेक जीवन सेन्टर जो विदेशी कामदार सहायता केन्द्र छ नि त्यो चाहिँ हानगुके इन्नुन भनेका कोरियामा भएका खुल्लो जामान कामदारलाई मात्र थोमुल छुम्निदा सहयोग गर्ने हुन्छ, अरूलाई होइन। जस्तै अब कोरियामै बसिरहेका कामदारहरूका लागि सञ्चालन गरिएको एउटा सेवा हो वेगुकिनलेक जीवन सेन्टर हो। यो खोक्का बेल्लो कम्युनिटी हिंसा भनेको छ, तर त्यो खोयङ सेन्टर यसो हाम्दा रोजगार केन्द्रबाट गर्ने कुरा होइन, वेगुकिनलेक जीवन सेन्टरबाट गर्ने हो। अनि हानगुक खेवेक इन्स्टिच्युटमा हाक्को ने समान फेवल सुनिदा इन्स्टिच्युटमा मात्र सिक्न सकिन्छ होइन, त्यहाँ इन्स्टिच्युटमा भनेको छैन। वेगुकिनलेक जीवन सेन्टर विदेशी कामदार सहायता केन्द्रमा सिक्न सकिन्छ। यसको एन्सर 2 नम्बर भयो। 3 नम्बर एउटा अप्सन तल गएको रहेछ, पढ्नुहोस् त। ल आलिम भनेको छ जानकारी मिल्ने कुरा नै छान्नुपर्ने हुन्छ यसमा। छहोइ भनेको हाम्रो वेगुकिनलेक जीवन सेन्टर विदेशी कामदार सहायता केन्द्रमा चाहिँ खोल इरिल बुथ भनेको 9 महिना 1 गतेदेखि अनि शिव इरोल साम शिव इरिल काजी भनेको छ 11 महिना 30 गतेसम्म। अब 9 महिना 1 गतेदेखि 11 महिना 30 गतेसम्म खाउल हाक्की भनेको छ साथी। खाउल हाक्की भनेको हाक्की भनेको सेमेस्टर हो, हाक्की भनेको सेमेस्टर हो। खाउल हाक्की भनेको शरदको ऋतुमा पर्ने सेमेस्टर र हानगुक भनेको कोरियन भाषा, ख्योसिल भनेको कक्षा चाहिँ एमनिदा भनेको एल्दाबाट एमनिदा सञ्चालन भएको छ, खोलिएको छ भनेको छ। यहाँनिर के भनेको हो भने हाम्रो छहोइ भनेको हाम्रो वेगुकिनलेक जीवन सेन्टर विदेशी कामदार सहायता केन्द्र छ नि, त्यो चाहिँ 9 महिना 1 गतेदेखि शिविरोल सामसी इरिल काजी भनेको 11 महिना 30 गतेसम्म खाउल हाक्की शरदको सेमिस्टर कोरियन भाषा कक्षा चाहिँ खोलिएको रहेछ। एमनिदा भनेको छ खोलिन्छ। सिगानुन समय पनि दिएको छ, मेजु सुयोइल भनेको छ प्रत्येक हप्ताको सुयोइल भनेको बुधबार ओहु भनेको दिउँसोको एसएससी बुथ 6 बजेदेखि यदलसी काजी 8 बजेसम्म खेउ भनेको तालिम गर्ने सेन्थज जो केन्द्र छ त्यो पनि तपाईको सामछुङ भनेको 3 तलाको छार्यो सिरेस भनेको छ साथीहरू। यो छार्यो सिल भनेको चाहिँ अभिलेख राख्ने विभिन्न महत्त्वपूर्ण कागजपत्र राख्ने कोठा हो। त्यसमा चाहिँ छिनेङ दुइमनिदा भनेको छ। छिनेङ हादा भनेको के हुनु, लागू अथवा प्रगति भइरहेको छ, त्यहाँ सञ्चालन भइरहेको छ भनेको छ। हानकुकरुल फेउगो सिफोन सारामुन भनेको कोरियन भाषा सिक्न चाहने मान्छे चाहिँ नुगुना जो कसैले मुरेउरो भनेको निशुल्क रूपमा छाम्य हासिल सुम्निदा उपस्थित सहभागी हुन सकिन्छ भनेको छ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल कति लगाउनु भयो? तल एउटा अप्सन पनि तल गएको छ अलि। ल अब कति लगाउनु भयो? 1 नम्बरमा हेर्नुहोस् त, हानगुकरुल फेउल तेनुन कोरियन भाषा सिक्ने बेलामा चाहिँ खेउक फिरुल भनेको जो त्यो तालिम सिकेको छ त्यो रकमलाई खेउक फी भनेर भनिन्छ, त्यो चाहिँ नेया हामीदा तिर्नुपर्छ भनेको छ साथीहरू। अर्को हेर्नुहोस् त, हाक्सेङी ओन हानुन खोसेस विद्यार्थीले ओन हादा भनेको सिप्ता हो, चाहेको ठाउँमा चाहिँ हानगुकरुल खार्यक्ष छुम्निदा कोरियन भाषा सिकाइदिन्छ भनेको छ। अर्को हेर्नुहोस् त, हानगुक सुअबुन कोरियन भाषा कक्षा चाहिँ हान सिगान दोङान छिनेङ दोम्निदा 1 घन्टाको अवधिमा लागू गरेको छ अथवा अगाडि बढाएको छ, प्रगति गराएको छ भनेको हो। 4 नम्बरमा साथीहरू हानगुक खेसिरुन भनेको कोरियन भाषा कक्षा चाहिँ इल्जु इरे भनेको एक हप्तामा हानबम यसरी हानबन एलिम निदा भनेको छ। कोरियन भाषा कक्षा चाहिँ एक हप्तामा एक पटक खोलिन्छ भनेको छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, कति लगाउनु भयो, गेस गर्नुभयो होला सायद। अब छवै वैगु किनले जियोन सेन्त, अब हाम्रो विदेशी कामदार सहायता केन्द्रमा भनेको छ साथीहरू। यहाँ हेर्नुहोस् त, हाक्सेङी ओन हानुन खोसेस हानको करुल खारु छ्याचुङ निदा। अब विद्यार्थीले चाहेको ठाउँमा कोरियन भाषा सिकाइदिन्छ भनेको मिलेन, किनभने विदेशी कामदार सहायता केन्द्रमा मात्र सिक्ने हो यसले। अनि सिक्ने टाइम पनि त त्यो मान्छेको चाहिँ कहिले छ भने खुवल इरिलबुथ भनेको 9 महिना 1 गतेदेखि सिबिरोल सामसिब इलकाजी भनेको 11 महिना 30 गतेसम्म, त्यो पनि खाउल हाकी भनेको छ। खाउलको सेमिस्टर कोरियन भाषा ख्योसिल भनेको छ। कोरियन भाषाको कक्षा चाहिँ खुला गरिरहेको रहेछ। सिगानमा जाउँ त, सिगानुन मेजु भनेको प्रत्येक हप्ताको, सुयोइल भनेको बुधबार, प्रत्येक हप्ताको बुधबार है। ओहु एससी बुथ यदलसी काजीमेन भनेको छ, बिहान अथवा बेलुका 6 बजेदेखि 8 बजेसम्म रहेछ। खेउगुन भनेको तालिम सेन्थ केन्द्रको सामसुङ 3 तलामा, छार्यो सिरेस भनेको अभिलेख राख्ने कोठामा चाहिँ छिनेङ दुइमनिदा भनेको छ। छिनेङ दुइमनिदा भनेको निरन्तर अगाडि बढेको छ, प्रगति हुन्छ, त्यो ठाउँमा चल्छ भनेको हो। हानको करोल फेउगो सिफौन सारामुन कोरियन भाषा सिक्न चाहने मान्छेले नुगुना मुर्यो भनेको छ। जो कसैले निशुल्क भनेको छ। 1 नम्बरमा खेउ, यहाँ हेर्नुहोस् त, खेउक फी भनेको जो तालिम गरेको रकम हुन्छ त्यो चाहिँ नेया हामीदा तिर्नुपर्छ भन्दा 1 नम्बर पनि क्यान्सल भयो। अब रह्यो 3 र 4 नम्बर। अनि छामी हासिल भनेको उपस्थित हुन सकिन्छ भनेको छ। अब यति बुझिसकेपछि 3 नम्बरमा के भनेको छ, हानगुक सुअबुन हानसिगान दोङान छिनेङ दोइमनिदा कोरियन भाषा कक्षा चाहिँ 1 घन्टाको अवधिमा प्रगति गराएको छ, लागू गराएको छ, निरन्तर चलिरहेको 1 घन्टाको अवधि 6 बजेदेखि सुरु भएर, यहाँ हेर्नुहोस् न, 6 बजेदेखि सुरु भएर 8 बजेसम्म भनेपछि 1 घन्टा भएन, 2 घन्टा भयो, यो पनि मिलेन। यसको एन्सर कति भयो? 4 नम्बर। हानकुक ख्योसिरुन भनेको कोरियन भाषाको ख्योसिल कक्षा चाहिँ इल्जुइरे भनेको एक हप्तामा हानबन एलिमनिदा एक पटक चाहिँ सञ्चालन हुन्छ, खोलिन्छ, हो कि होइन?
कसरी हो भन्दाखेरि सिगान समय चाहिँ मेजु प्रत्येक हप्ताको सुयोइल भनेको छ। प्रत्येक हप्ताको बुधबार भनेपछि त हप्ताको एकचोटि हो कि होइन भन्नुहोस् त? हो, यसको एन्सर 4 नम्बर। ल 4 नम्बर चाहिँ कति लगाउनुहुन्छ? ल वैगुकिनलेक सामदाङ सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र। वैगुकिन खुल्लो जावा भनेको विदेशी कामदार साहबजु रोजगारदाताको मोदु भनेको सबैका लागि विदेशी कामदार पनि हो, वैगुकिन खुल्लो जाको पनि हो र साहबजु भनेको काम दिने साउको मोदु भनेको सबैका लागि साङदाम खिगवा निम्निदा परामर्श गर्ने एउटा संस्था हो अरे। वैगुकिन खुल्लो जारुल उहे भनेको छ विदेशी कामदारहरूका लागि। वैगुकरोदो भनेको विदेशी भाषाद्वारा पनि साङदामुल हागो सुनिदा विदेशी भाषाद्वारा पनि परामर्श गरिरहेको छ अरे। होमपेजको खेसी फाने सूचना पार्टीमा साङदाम न्युङ्वा भनेको छ परामर्शको विषय, छनुवा बर्नु, फोन नम्बर, सिगान समय, नामगिमेन छोड्यो भने। सामदाङ सागा भनेको कसले परामर्श गर्ने व्यक्तिले छनुवारुले हामीलाई के गर्छ, फोन गरेर साङदामुल हेजुम्निदा परामर्श गरिदिन्छ। हामीले होइन, त्यो परामर्श गर्ने व्यक्ति त्यहाँको स्टाफ कर्मचारीले। फाङमुनेस साङदामुल फातको सिफुमेन भेटघाट गरेर परामर्श पाउन मन लाग्यो भने मिरी यागुल्हाको अग्रिम रूपमा बुकिङ गरेर खानुन गसी छोसुम्निदा जाने कुरा के हुन्छ, राम्रो हुन्छ साथीहरू। अब सम्पूर्ण ठाउँहरू बुकिङ गर्नुलाई या खादा प्रयोग गरिन्छ भने परामर्श बुकिङ गर्नुलाई पनि या खादा नै भनिन्छ। सम्पूर्ण खाले टिकटहरू बुकिङ गर्नुलाई एमे खादा भनिन्छ है। यहाँनिर यो पनि बुझिराख्नु होला। ल कति लगाउनु भयो? फाङमुन साङदामुन एयागुल फाच्ची आनसुम्निदा भनेको छ भेटघाटको परामर्श बुकिङको प्राप्त गर्न सकिँदैन। भेटेर परामर्श र बुकिङहरू प्राप्त गर्न सकिँदैन अरे। साब जुनुन रोजगारदाता चाहिँ वैकुकिलेक सामदाङ सेन्टर विदेशी कामदार परामर्श केन्द्र इयोङ हाल्सु अप्सुम्निदा प्रयोग गर्न सकिँदैन अरे। अब रोजगारदाताले यो वैकुकिलेक सामदाङ सेन्टर भनेको विदेशी कामदार परामर्श केन्द्र प्रयोग गर्न सकिँदैन भनेको छ। छनुवा साङदामुल फादुरेमेन यदि फोनबाट परामर्श पाउने हो भने साङदाम साएगे परामर्श गर्ने व्यक्तिलाई छनुवा हेआम्दा फोन गर्नुपर्छ। अर्को भनेको छ वैगुकिनलेक सामदाङ सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र वैगुक सर्भिसुरुल भनेको विदेशी भाषामा सर्भिस सेवा पनि छेगोङागो सुविधा उपलब्ध गराइरहेको छ। ल अब हेरौँ, फेरि एकचोटि हेरौँ त। वैगुकिनलेक सामदाङ सेन्थ भनेको छ विदेशी कामदार परामर्श केन्द्र। वैगुकिन खुल्लोजाको पनि हो साथीहरू, विदेशी कामदारको पनि हो र साबजु भनेको रोजगारदाताको मोदु सबै दुईजनाकै भनेको मोदु सबैका लागि उयान भनेको लागि साङदाम खिगवानी परामर्श गर्ने एउटा संस्था हो के। एउटै विदेशी कामदारको मात्र होइन र साबजुको मात्र होइन, दुईजनाकै अथवा दुईटैकै मोदु भनेको सबैका लागि एउटा परामर्श गर्ने एउटा संस्था हो। वैगुकिन खुल्लो जारुल उहे भनेको प्रायः विदेशी कामदारहरूका लागि पनि वैगुकरोदो भनेको छ। वैगुकरोदो भनेको विदेशी भाषाद्वारा पनि साङदामुल हागो सुम्निदा परामर्श गरिरहेको छ। यो जो वैगुकिन सामदाङ सेन्टर छ नि साथीहरू, त्यसले पनि विदेशी भाषाद्वारा चाहिँ विदेशी कामदारलाई परामर्श गरिरहेको छ। होमपेज भनेको होमपेजमा केमा अरे, होमपेजमा चाहिँ खेसी फान त्यो होमपेजको सूचना पार्टीमा साङदाम न्युङ्वा भनेको त्यो परामर्शको विषय, छनुवा बनो फोन नम्बर, सिगान समय नामगिमेन छाड्यो भने त्यो ठाउँमा हामीले छोड्यो भने चाहिँ सामदाङ सागा छनुवारुले परामर्श गर्ने व्यक्तिले चाहिँ फोन गरेर कसले फोन गर्ने? जो परामर्श गर्ने त्यहाँको स्टाफ छ नि, त्यो स्टाफले चाहिँ कसलाई फोन गर्छ? हामीलाई फोन गरेर साङदामुल हेजुमनिदा भनेको त्यो व्यक्तिले हामीलाई परामर्श गराइदिन्छ के। यो 3 नम्बर हेर्नुहोस् त, छनवा साङदामुल फादुरेमेन यदि फोनबाट परामर्श गर्ने प्राप्त गर्ने हो भने साङदाम साएगे छनवारुल हे आम्निदा भनेको छ। परामर्श गर्ने व्यक्तिलाई फोन गर्नै पर्छ होइन, हामीले त्यहाँ फोन नम्बर छोड्नु पर्यो, फोनको अथवा के विषय हो त्यो छोड्यो भने चाहिँ त्यहाँ परामर्श गर्ने बसेको व्यक्तिले हामीलाई चाहिँ परामर्श गरिदिन्छ। 3 नम्बर मिलेन। 2 नम्बर हेर्नुहोस् त, साबजुनुन वैगुकिनलेख सामदाङ सेन्थ भनेको छ। रोजगारदाताले त्यो विदेशी कामदार परामर्श केन्द्र इयोङ हाल्सु अप्सुनिदा प्रयोग गर्न सकिँदैन। यो दुइटैको सेवा अथवा दुइटैलाई परामर्श गर्ने एउटा संस्था हो, यो दुइटैले प्रयोग गर्न सक्छ, यो पनि मिलेन। अनि साङदामुल हेजुमनिदा भनेको छ फाङमुन हेस भनेको भेटघाट गरेर, साङदामुल फातको सिफुमेन भनेको छ भेटघाट गरेर परामर्श पाउन मन लाग्यो भने मिरी एआगु लागो खानुन गसी छोस सुन्दा अग्रिम रूपमा बुकिङ गरेर जाने कुरा राम्रो हुन्छ भनेको छ साथीहरू। यसले 1 नम्बरमा हेर्नुहोस् त, फाङमुन साङदाम एआगुल फाजियान सुन्दा प्राप्त गर्न सकिँदैन, भेटघाट गरेर बुकिङको परामर्श प्राप्त गर्न सकिँदैन भन्न मिलेन। यसको एन्सर 4 नम्बर हुन्छ। वैगुकिनलेख सामदाङ सेन्थएनुन विदेशी कामदार परामर्श केन्द्रमा चाहिँ वैगुक सर्भिस रुल भनेको विदेशी भाषाको सर्भिस पनि छेगोङाको सुविधा उपलब्ध गराइरहेको छ। अब हेर्नुहोस् त, यहीँनिर छ, यहाँनिर हेर्नुहोस् है, वैगुकरोदो साङदामुल हागो सुम्निदा। यहाँनिर हेर्नुहोस् त, वैगुकिन विदेशी खुल्लो जारुल यान कामदारहरूका लागि वैगुकरोदो भनेको विदेशी भाषाद्वारा पनि साङदामुल हागो सुम्निदा परामर्श गराइरहेको छ। 4 नम्बर एन्सर। 5 नम्बर अघि नै पढिसके, अप्सन पूर्ण रूपमा परिवर्तन छ। ल छ होइ भनेको छ हाम्रो हानगुक ओइगुक भनेको छ। हानगुक ओइ इनलेक जियोन सेन्थ भनेको कोरियाको विदेशी कामदार सहायता केन्द्र हो है। हानगुक ओइ इनलेक जियोन सेन्थ एसनुन भनेको छ। यहाँनिर बुझ्नुहोस् त, हानगुक भनेको कोरिया, ओइगुक इनलेक जियोन सेन्थ विदेशी कामदार सहायता केन्द्र। ओइगुक नलेखेर ओइ लेखेर सर्टकटमा यसरी पनि लेख्न सकिन्छ। हाम्रो कोरियाको विदेशी कामदार सहायता केन्द्र हो नि हैन। हानगुक भनेको कोरिया, ओइ इनलेक जियोन सेन्थएस भनेको हाम्रो कोरियाको विदेशी कामदार सहायता केन्द्रमा चाहिँ अघि नै पढिसके छिरोल भनेको 7 महिना इरिल बुथ, ए यो अर्कै प्यासेज हो है। 7 महिना 1 गतेदेखि हानगुक योरी खेसुरुन भनेको छ कोरियन भाषाको अथवा हानगुक सरी कोरियन हानगुक योरी भनेको कोरियन खाना पकाउने कक्षाहरू उनेङ हाम्निदा सञ्चालन हुनु है। उनेङ हाँदा भनेको के हुनु, सञ्चालन भएको छ, ओपन खुला भएको छ भन्न खोजेको है उनेङ हाँदा भनेको छ। सिगान समय चाहिँ मेजु प्रत्येक हप्ताको ह्वायोइल भनेको छ। यसमा मङ्गलबार ओहु दिउँसोको इल्गोप्सी सिजाकेस 7 बजे सुरु भएर थु सिगान दोङान 2 घन्टाको अवधिमा छिनेङ 2 मिनट प्रगति हुन्छ अथवा निरन्तर चल्छ भनेको। सोम नेनुन कक्षा शुल्क चाहिँ मुर्योजीमा निशुल्क भए तापनि उम्सिक छेर्यो फिनुन भनेको छ। खानाको सामग्रीको रकम अथवा फी चाहिँ तारो नि हामीलाई छुट्टै दिनुपर्छ साथीहरू। कक्षा शुल्क चाहिँ निशुल्क गरेको छ, तर खाने कुराहरूको जो छेर्यो सामग्री सामान हुन्छ त्यसको रकम चाहिँ छुट्टै तिर्नुपर्छ।
वैगुक इन इरामेन यदि विदेशी हो भने नुगुना जो कसैले सिन्चङ हाल्सु सुम्निदा निवेदन दिन सकिन्छ। सुअबे छामे आगो सिफौन भनेको कक्षामा उपस्थित हुन मन लाग्यो भने मुनुल त्यो ढोका चाहिँ युवल भनेको 6 महिनाको इसी बिलकाजी 25 गतेसम्म इलछुङ सामो सिल्लो शेष एक तलाको अफिसतिर आएर सिन्छङ सरुल छाकसङ हे छुसिप्सियो निवेदन चाहिँ भरी दिनुहोस् भनेर यसरी प्यासेज भनेको छ। ल कति लगाउनु भयो अब हामी हेरौँ। हानगुक योरी सुअबुन भनेको छ। कोरियन खाना पकाउने कक्षा छिरोल इरिल बुथ भनेको 7 महिना 1 गतेदेखि सिजा खाम्निदा सुरु हुन्छ। 2 नम्बरमा सुअब न्यु भनेको सुअबुल भनेको छ सरी कक्षा सामोसिल्लो छन्वाएस अफिसमा फोन गरेर सिन्छङ हामेन भनेको निवेदन दियो भने छिनेङ दोइम्निदा अगाडि बढ्छ, प्रगति हुन्छ। हानगुक योरी खेसुरुन भनेको कोरियनको खाना पकाउने कक्षा इलगुप सिबुथ भनेको 7 बजेदेखि यल्सी काजी छिनेङ दुइम्निदा भनेको छ 10 बजेसम्म छिनेङ दुइम्निदा भनेको निरन्तर चल्छ, अगाडि बढ्छ भनेको। वैगो किनुन भनेको विदेशी कामदारहरूले चाहिँ सुअम न्युवा भनेको कक्षा शुल्क र उमसिक छेर्यो भनेको खानाको अथवा खानाको सामग्रीको फी चाहिँ फिरुल भनेको सामग्रीको फी चाहिँ नेजी आनादो थोइम्निदा नतिरे पनि हुन्छ भनेको छ। ल कति लगाउनुहुन्छ? ल सुरुमा फेरि एकचोटि हेरौँ न है, नातिने होला। छवै भनेको हाम्रो हानगुक ओइ इल्लेक जियोन सेन्ताएस कोरियाको विदेशी कामदार सहायता केन्द्रमा चाहिँ कति महिना कति गतेदेखि 7 महिना 1 गतेदेखि हानगुक योरी खेसुरुन भनेको छ कोरियन भाषाको खाना पकाउने कक्षा चाहिँ उनी हामीले सञ्चालन गरेको रहेछ, सुरु भएको रहेछ। सिगान समय चाहिँ मेजु वायुल भनेको छ प्रत्येक हप्ताको मङ्गलबार ओहु इल्गोप्सी सिजाकेछ। अब बेलुकाको 7 बजे सुरु भएर थु सिगान दोङान भनेको 9 बजेसम्म चाहिँ छिनेङ दोइम्निदा चल्नेछ, प्रगति हुनेछ। सुअम न्यु कक्षा शुल्क चाहिँ मुर्यो जिमान, कक्षा शुल्क चाहिँ मुर्यो खोङचा भनेको निशुल्क भए तापनि उमसिक छेर्यो फिनुन भनेको साथीहरू खानाको खाद्य पदार्थ अथवा सामग्रीको रकम चाहिँ तारो नियामनिदा छुट्टै तिर्नुपर्छ भनेपछि 4 नम्बर त मिलेन नि हैन। वैगुकिन विदेशी कामदारले सुअम न्यु उमसिक छेर्यो फिरुल नेजियान थोइम्निदा नतिरे पनि हुन्छ भनेको छ। ठिक छ, कक्षा शुल्क चाहिँ नतिरे पनि हुन्छ, तर उमसिक छेर्यो फी भनेको छ यो खानेकुराहरूको खाद्य पदार्थहरूको सामग्रीको रकम चाहिँ यहाँनिर हेर्नुहोस् त तारो नेया हाम्निदा छुट्टै तिर्नुपर्छ भनेपछि यो मिलेन। अर्को पनि हेर्नुहोस् त 3 नम्बरको पनि नमिल्ने आइसक्यो माथि नै। हानगुक योरी खेसुरुन कोरियनको खाना पकाउने कक्षा चाहिँ इल्गोप सी बुथ 7 बजेदेखि यल्सी काजी छिनेङ दोइम्निदा 7 बजेदेखि 10 बजेसम्म चल्छ भनेको छ। 7 बजे सुरु भएर 9 बजेसम्म हो कि होइन? 2 घन्टा भनेपछि 7 8 9 हो नि त। अब यसले 10 बजेसम्म भन्न मिलेन, 3 नम्बर पनि मिलेन। अनि अर्को अरू पनि पढ्दै जाउँ। ओइगुकिन इरामेन यदि विदेशी नै हो भने नुगुना जो कसैले सिन्चङ हाल्सो इसुम्निदा विदेशी हो भने जो कसैले निवेदन दिन सकिन्छ। सुअबे कक्षामा छाम्मी हागो सिफोन भनेको उपस्थित हुन चाहने त्यो मुनुल भनेको त्यो ढोका चाहिँ युवल इसिब इरिलकाजी 6 महिना 25 गतेसम्म इलछोङ एक तलाको सामो सिल्लो ओसेस। अब तपाईले फोनद्वारा हुँदैन, अफिसमै आएर भनेपछि भेट्नु पर्यो नि त। सामो सिल्लो ओसेस भन्नुको अर्थ के हो भने अफिसमै आएर चाहिँ सिन्छङस निवेदन पत्र चाहिँ छाकसँगे छुसिप्सियो भनेको भरिदिनुहोस् भनेको छ। यहाँनिर हेर्नुहोस् त सुअबुल भनेको कक्षा सामोसिल्लो छनवा हेस भनेको फोन अथवा अफिसमा फोन गरेर सिन्छङ हामेन छिनेङ दुइम्निदा भन्न मिलेन, फोन गरेर होइन, आफैले जानुपर्छ। यसको एन्सर 1 नम्बर।
हानगुक एउरी सुअबुन कोरियनको खाना पकाउने कक्षा चाहिँ छिरोल भनेको 7 महिना, इरिल भनेको 1 गतेदेखि नै सिजाकामनिदा सुरु हुने हो। यहाँनिर हेर्नुहोस् 7 महिना 1 गते नै हो। 6 नम्बरमा जाउँ साथीहरू, के भनेको छ? ल वैकुकिनलेक सामदाङ सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र वैकुकिन खुल्लो जावा भनेको छ। अघि नै पढिसक्यो है। विदेशी कामदार र साबजु मोदु इहान भनेको रोजगारदाता सबैका लागि साङदाङ खिगुवानिम्निदा परामर्श गर्ने एउटा संस्था हो। अप्सनहरू सबै फरक छन् है, हेर्नुहोला। वैकुकिन खुल्लो जारुल उये भनेको विदेशी कामदारहरूका लागि, वैगुकरो भनेको विदेशी भाषाद्वारा साङदामुल हागो इस्मिदा परामर्श गरिरहेको छ। होमपेज भनेको होमपेजमा खेसी फाने सूचना पार्टीमा साङदाम निउङ्वा भनेको परामर्शको विषय छनुवा बन्नु फोन नम्बर सिगानुल नामगिमेन समय छाड्नुभयो भने सामदाङ सागा त्यो परामर्श गर्ने व्यक्तिले हामीलाई के गर्छ, छनुवाहरूले फोन गरेर साङदामुल हेजुम्निदा परामर्श गरिदिन्छ अरे। फाङ्गुनेस भेटेर साङदामुल फातको सिफुमेन यदि परामर्श प्राप्त गर्न मन लाग्यो भने मिरी भनेको पहिले एआगु लाको भनेको बुकिङ गरेर खानुन गसी छ सुम्निदा जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर यसरी भनेको छ है। अब हामी अप्सनमा जाउँ। 1 नम्बरमा हेर्नुहोस् त साथीहरू के भनेको छ, फाङमुन साङदामुल एया घानुन गसी छो सुम्निदा। अब फाङमुन साङदाम भनेको भेटेर परामर्शको बुकिङ गर्नुपर्ने कुरा चाहिँ राम्रो हुन्छ। 2 नम्बरमा साबजु वैकुकिनलेक सामदाङ सेन्त इयोङ हाल्सु अप सुम्निदा। अनि छनुवा साङदामुल फादुरेमेन सामदाङ सा एगे छनुवाहरूले हाम्निदा। अर्को छ वैकुकिनलेक सामदाङ सेन्थ एनुन साङदामुल फादुरेमेन कोरियन अथवा परामर्श पाउने हो भने हानगुकरोल छार हेया हामीदा कोरियन भाषा राम्रो बोल्नुपर्छ अरे। अघि नै पढेको प्यासेज हो, अलिकति मोडिफाई मात्र हो, अप्सनमा मात्र अलिकति मोडिफाई गरेको। कोरियन अथवा विदेशी कामदार सहायता केन्द्रमा कोरियन भाषा नजान्ने व्यक्तिलाई पनि परामर्श गर्न सकिन्छ भनेको छ। कोरियन भाषा राम्रो बोल्नुपर्छ भन्न मिल्दैन। अब छनुवा साङदामुल फादुरेमेन फोनबाट परामर्श पाउने हो भने सामदाङ सायगी परामर्श गर्ने व्यक्तिलाई छनुवा हेयाउँदा फोन गर्नुपर्छ भन्न मिलेन। यो इयोङ हाल्सु अप सुम्निदा पनि मिलेन। यसको एन्सर कति नम्बर? 1 नम्बर। फाङमुन साङदामुल एया घानुन गसी छो सुम्निदा भेटेर परामर्श गरेर बुकिङ गर्नुपर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। अलिकति बाहिरीको एउटा क्वेसन पनि लगाइदिएको छु। ल ओनुल माउल फसरुल छम थासुम्निदा। आज मैले गाउँले बस चाहिँ लाइफमै पहिलोचोटि चढेँ। अनि खिसा है, खिसा आज सिएगे भनेको छ। खिसा भनेको उन्जन खिसा भन्छ नि, ड्राइभर अङ्कललाई आन्ने हाँसयो नमस्कार हागो भनेर फानगाप के भनेको खुसी हुने गरी इन्सा हेसुम्निदा अभिवादन गरे। उन्नुन अलगुरी भनेको हँसिलो अनुहारद्वारा छाम छोवा सुम्निदा साँच्चीकै रमाइलो भयो अरे। नेरदो भोलि पनि खुफसुरुल भनेको त्यो बस चाहिँ थागो सिप सुम्निदा चढ्न चाहन्छु। ल कति लगाउनुहुन्छ? ल 1 नम्बर हेर्नु साथीहरू के भनेको छ, फसु खिसागा फुल छिन्जले सुम्निदा भनेको छ। अर्को यी सारामी मन्ज इन्सारुले सुम्निदा, यी सारामुन मेल म फसुरुल थाम्निदा, यी सारामुल छाल उसुम्निदा राम्ररी हाँस्यो भनेको छ। कति नम्बर लगाउनुहुन्छ? सजिलै छ क्वेसन।
अब हेर्नुहोस् त, फसु खिसागा फुल छिन्जल हेसुम्निदा भन्न मिलेन, किनभने ऊ अब छिन्जल हादा भनेको दयालु छ कि अब दयालु छैन भन्ने कुरा कुनै माथि कुरै गरेको छैन, त्यसैले दयालु छैन भन्न मिलेन। 2 नम्बरमा यी सारामी मन्ज इन्सारुले सुम्निदा, यो मान्छेले सुरुमा अभिवादन गर्यो भन्न मिल्यो। अनि 3 नम्बरमा यी सारामुन मेल फसरुल थाम्निदा प्रत्येक दिन चढ्छु भन्न मिलेन, लाइफमै पहिलोचोटि चढेको। यी सारामी छाल उसुम्निदा भनेको राम्ररी हाँसे भनेको छ। अब राम्ररी हाँसे होइन, छाम भनेको बरु साँच्चीकै हाँसेको हो है त्यो मान्छे चाहिँ, तर राम्ररी हो कि नराम्ररी हाँसेको हो त्यो कुरा उल्लेख नभएको हुनाले यो मान्छेले सबैभन्दा सुरुमा चाहिँ अभिवादन गरेको हो। हेर्नुहोस् न, खिसा आजसिएगे भनेको छ ड्राइभर अङ्कललाई आन्ने घाँसेयो हागो नमस्कार भनेर फान्काप्के खुसी हुने गरी इन्सा हेसुम्निदा अभिवादन गरे। सुरुमा अभिवादन उल्लेख नै गरेको। थाम खुरुल इल्गो मोसे थ्यान खुरुन्जी खुरुसिप्सियो के को बारेमा लाइन हो भनेर आयो भने के गर्नुहुन्छ, कति नम्बर लगाउनुहुन्छ? हामीले यो प्यासेज धेरै पढिसक्यौँ। वैकुकिनलेक जीवन सेन्त हानगुकेस विदेशी कामदार सहायता केन्द्र कोरियामा सेङ्वालागोइ नुन जीवनयापन गरिरहेका वैकुकिन खुल्लोजा विदेशी कामदारको थोइपकी सहयोगका लागि एउटा संस्था खिगानु र संस्थाद्वारा हानगुका खेवे खम्फेउ त खेवेक थोङै एर खाजी विभिन्न प्रकारका खेवेक पुमा नानीरा तालिम मात्र नभएर खोचुङ साङदाम भनेको दुःखको परामर्श सेङवाल फब्रिउल जीवनयापनको नियम कानुन खुक्का बेल राष्ट्र अनुसार खम्यौ नीति हिंसा सामाजिक क्रियाकलाप थायाङ आन विभिन्न प्रकारका मुनुवाछ्यम संस्कृतिको अनुभव हिंसा दुनुल भनेको कार्यक्रम उत्सव आदिहरूको खिउइ घाको सुविधा योजना बनाउन सकिन्छ। जस्ताको त्यस्तै हो, कति नम्बर लगाउनुहुन्छ गेस गर्नुहोस्। ल 1 नम्बर वैकुकिनलेक जियोन सेन्त एल्लाक छ भनेको छ विदेशी कामदार सहायता केन्द्रको फोन नम्बरको बारेमा हो कि। वैकुकिनलेक जियोन सेन्त हानुन इल भनेको छ विदेशी कामदार सहायता केन्द्रले गर्ने काम हो कि। वैकुकिनलेक जियोन सेन्त छाङसो भनेको छ विदेशी कामदार सहायता केन्द्र रहेको ठाउँको बारेमा हो कि। वैगोकिनलेक जियोन सेन्त अम्मु सिँगान विदेशी कामदार सहायता केन्द्रको काम गर्ने समय कति बजे हो, के कस्तो हो, के को बारेमा होला भन्नुहोस् त। यसको एन्सर चाहिँ कति लगाउनुहुन्थ्यो फाइनलमा आयो भने 2 नम्बर वैगुकिनलेक जियोन सेन्त हानुन इल भयो। 8 नम्बरमा जाउँ। 8 नम्बरमा के भनेको छ? वैगु के भनेको विदेशमा युहाकुल खागी जन्ने भनेको छ। युहाक भनेको विदेशमा पढ्न जानुभन्दा अगाडि, युहाक भनेको विदेशमा पढ्न जानु, खागी जन्ने जानुभन्दा अगाडि युहाक खेउक भनेको छ विदेशी अथवा विदेशमा पढ्न जाने योजना सेउनुन बनाउने कुरा चाहिँ आज छुङ्यो हामीदा एकदमै महत्त्वपूर्ण हुन्छ। अब विदेशमा युहाकुल खागी जन्ने विदेशमा पढ्न जानुभन्दा अगाडि युहाक खेवेकुल भनेको विदेशी पढाइको जो योजना छ सेउदा भनेको बनाउने कुरा चाहिँ आज छुङ्यो आम्निदा एकदमै महत्त्वपूर्ण। यदि तपाईँ विदेशमा पढ्न जानुभयो, विदेशमा पढ्न जानुभन्दा अगाडि विभिन्न योजना बनाउने कुरा राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ। अधिरो खालजी कतातिर जाने, मुअसुल खोङ्बुहालजी के चाहिँ अध्ययन गर्ने, मिरी सेङ्गाखे आमिदा पहिले अग्रिम रूपमा सोच्ने विचार गर्नु पर्छ। खाको सिफो नारावे जान चाहना भएको देशको नाल्सी मौसम वा उम्सी खानेकुरा खुरीगो र अनि एकसा त्यहाँको इतिहास मुनुवा संस्कृति खङ्गुहान हुए अध्ययन गरिसकेपछि त्यो सम्पूर्ण कुरा अध्ययन गरिसकेपछि युहाकुल भनेको विदेशी पढाइमा खामेन गयो भने छोसुम्निदा राम्रो हुन्छ। खुरमेन त्यसो भयो भने चाहिँ युहाक सेवारी भनेको विदेशी पढाइको जीवनयापन फेने जिम्निदा सहज हुँदै जान्छ भनेको छ। के को बारेमा होला?
युहाक खेङम भनेको छ विदेशमा पढ्न जाने विद्यार्थीको अनुभवको बारेमा हो कि। युहाक छाङसो भनेको छ कुन ठाउँमा पढ्न जाने त्यो ठाउँको बारेमा वर्णन गरेको हो कि। युहाक सेङवाल भनेको छ अब त्यो जीवनयापन चाहिँ के कस्तो चल्दैछ, विदेशी पढ्न जाने विद्यार्थीहरूको जीवनयापन के छ त्यसको बारेमा हो कि। युहाक छुन्बी भनेको छ विदेशी पढ्न जाने विदेशी विद्यार्थीहरूको छुन्बी त्यो तयारीको बारेमा चाहिँ के गरेको कुराकानी गरेको हो कि होइन भन्नुहोस् त। युहाक छुन्बी भनेको विदेशमा पढ्न जानका लागि के के तयारी गर्नुपर्छ, कस्तो कस्तो कुराको तयारी गर्ने हो, सम्पूर्ण कुराहरू उल्लेख गरिएको छ। ल 9 नम्बरमा जाउँ साथीहरू। अब हामीले 9 तपाईको 30 युनिटबाट धेरै इम्पोर्टेन्ट अहुीहरू आउन सक्छ। ठाउँ थानवा मानुन अहिरुल खुरुसिप्सियो भनेको छ। वैगुकिन खुल्लोजा मि साबजुई रोजगारदाताको खोङ्गोङ छियोनुल विहान भनेको सार्वजनिक सहायताका लागि खिगवानिम्निदा संस्था हो। थायङहान वैगुकरो भनेको विभिन्न विदेशी भाषाद्वारा सबि सुथोइ गोइस सेवा दिँदै आएको हानगुकरुल कोरियन भाषा छाल मोरोनुन खुल्लो जादो भनेको राम्रोसँग नजान्ने कामदारलाई पनि सुइपके सजिलैसँग थोमुल फादुल सुइसुम्निदा सहयोग प्राप्त गर्न सकिन्छ। खुल्लो फोक्जी सेन्त कल्याणकारी केन्द्र, वैगु किनलेक सामदाङ सेन्त विदेशी कामदार परामर्श केन्द्र, खोयोङ नोदोङबु रोजगार प्रबन्धन केन्द्र, वैगु किनलेक जीवन सेन्त विदेशी कामदार सहायता केन्द्र। के को बारेमा होला भन्नुहोस् त, याद गरिहाल्नुहोस् है। विभिन्न प्रकारका विदेशी भाषाद्वारा सहयोग गर्दै आएको जो केन्द्र हो त्यो केन्द्रको नाम हुन्छ वैगु किनलेक सामदाङ सेन्त है। अब 10 नम्बरमा जाउँ साथीहरू, 10 नम्बरमा हेरौँ है। वैगुकिन, ओहो यहाँनिर अलि मिस्टेक भएको छ, खुल्लो जा आउनुपर्ने है, ऊ आधा। वैगुकिन खुल्लो जारुल भनेको विदेशी कामदार थोइपकी विहान सहयोगका लागि खिगवानुरो भनेको एउटा संस्थाद्वारा चाहिँ हानगुक खेवी कोरियन भाषा, कम्प्युटर खेवी कम्प्युटर तालिम, खोछु साङदाम दुःखको परामर्श, सेवाल फब्रिउल भनेको जीवनयापनका नियम खुक्का बेल्लो मेल्लो भएको छ साथीहरू, खुक्का बेल भनेको छ राष्ट्र अनुसार कम्युनिटी हिंसाना सामाजिक क्रियाकलाप उत्सवहरू अथवा थायाङहान विभिन्न प्रकारका क्षम हिंसा भनेको अनुभव उत्सवहरू थोङुल हाम्निदा आदि गर्छ भनेपछि कुन केन्द्रले गर्छ? वैकुकिनले सामदाङ सेन्त अघि बनाइसके। था मुनवा सेन्त बहुसांस्कृतिक केन्द्र पनि होइन। वैकुकिन थोङेक जीवन सेन्त विदेशी कामदार दोभाषे परामर्श केन्द्रको काम पनि होइन। यसको काम कसले गर्छ? वैगुकिनलेक जीवन सेन्त विदेशी कामदार सहायता केन्द्र नै हो। 11 नम्बरमा जाउँ साथीहरू। अतन इरुल भनेको जस्तो सुकै काम पनि थेगा भनेको छ साथीहरू। थेगा भनेको पारिश्रमिक, पारिश्रमिक हुन्छ नि, काम गरेको जो पैसा पाउँछ नि पारिश्रमिक भनेको छ थेगा। अप्सी पारिश्रमिक नभएर छामे हाए सहभागी भई थोम भनेको सहयोग अथवा खुरन खुरन ह्वाल्दुङ त्यस्ता कार्य अथवा क्रियाकलाप हानुन गसुल मारामिदा गर्ने कुरालाई जनाउँछ। जस्तो सुकै काममा पनि कुनै पारिश्रमिक अथवा तलबको पारिश्रमिकको आशा नगरी उपस्थित भएर सहयोग गर्ने अथवा जस्ता त्यस्ता त्यस्ता क्रियाकलापहरूको कुराहरूलाई जनाइन्छ भनेपछि कुनै पनि परिश्रमको पारिश्रमिकको कुरा नगर्ने तर सेवा सहयोग गर्ने भनिसकेपछि यागान खुन्मु होइन साथीहरू। यसमा सबैभन्दा धेरै पैसा पाउँछ। 10 बजेदेखि दोस्रो दिनको 6 बजे हो। यागुन खुन्मु भनेको छ। यो पनि तपाईको बेलुका चाहिँ 6 बजे, बेलुका चाहिँ 6 बजेदेखि 10 बजे हुन्छ। बिहान 6 बजेदेखि प्राय 9 बजेसम्म यागुन हुन्छ। अनि छियोन यसरी छाउन बोङसा भनेको स्वयंसेवक हो साथीहरू। जो स्वयंसेवकले चाहिँ जो सेवा गर्छ त्यसलाई कुनै पनि पारिश्रमिकको महत्त्व हुँदैन, आवश्यक पनि हुँदैन। यसको एन्सर कति भयो? 3 नम्बर भयो। इल्बानिल भनेको सामान्य काम पनि भन्न मिलेन।
12 नम्बर ठाउँ ख्वानगे नुन मोसिमनिका भनेको छ, सम्बन्ध भएको जाउँ त। साङदामुल फात्ता परामर्श पाउनु, खेउगुल सिन्सङ हादा तालिमको लागि निवेदन, खेउगुल फात्ता तालिम प्राप्त गर्नु, इयोङ हादा प्रयोग गर्नु भनेको छ। कति लगाउनुहुन्छ छिटो भन्नुहोस् त। वैगुकिनलेक जियोन सेन्थ इयोङ भनेको छ, विदेशी कामदार सहायता केन्द्रको प्रयोग हो कि। वैगुकिनलेक सामदाङ सेन्थ इयोङ भनेको छ, विदेशी कामदार परामर्श केन्द्र, यो सहायता केन्द्र, यो परामर्श केन्द्र। खोयङ सेन्थ इयोङ रोजगार केन्द्र भनेको छ, छोलिपगु ख्वानली सामुसो इयोङ भनेको छ, छोलिपगु ख्वानली सामुसो भिसा सम्बन्धी, खोयङ सेन्थ रोजगार सम्बन्धी। वैगुकिनलेक सामदाङ सेन्थ पनि होइन, यसको एन्सर वैगुकिनलेक जियोन सेन्थ लगाउनु होला। अर्को हानगुक आयो, कम्प्युटर आयो, थेक्वान्दो आयो, आन्जन आयो भने यो चाहिँ केसँग छिर्यो भनेको उपचार होइन, खेउक भनेको तालिम, ख्वामुक भनेको विषय, सुअब भनेको कक्षा, हानकुक खेउक, कम्प्युटर खेउक, थेक्वान्दो खेउक, आन्जन खेउक, छङदावन इबन इम्निदा। 14 नम्बर साथीहरू साङदा भनेको छ, साङदामुल फात्ता भनेको छ परामर्श पाउनु, साङदामुल फात्ता। अब परामर्श कहाँ पाउने, कहाँ गएर पाउन सकिन्छ? वैगुकिनलेक जियोन सेन्थ, वैगुकिनलेक सामदाङ सेन्थ, खोयोङ सेन्थ र छुलिपगु ख्वानली सामुसो भनेको छ। अब साङदामुल फात्ता भनेको परामर्श पाउने भनेको हामीले वैगुकिनलेक जीवन सेन्थमा गएर प्राप्त गर्न सकिन्छ। अब इयोङजा थाम थान फिसुधान मारुल खुरुसिप्सियो भनेको छ, फिसुधानमा हामी पुगिसक्यौँ साथीहरू। इयोङजा भनेको प्रयोगकर्ता हो, हाक्सेङ विद्यार्थी, सन्बे भनेको सिनियर, फान्देमाल हुबे भनेको जुनियर हुन्छ, साङसा पनि भन्छ, साङसा अनि फुवा भनेको पनि जुनियर हो नि हैन, यो सबै मिल्छ है। अब सन्बे र साङसा भनेको ओएस साराम पनि भन्छ नि, माथिल्लो दर्जाको ओएस साराम है, माथिल्लो दर्जाको। यहाँ हेर्नुहोस् त, सन्बे, साङसा र ओएस साराम अनि हुबे, फुवा र आरएस साराम तल्लो दर्जाको मान्छे। इयोङजाको सिमिलर मिनिङ के हुन्छ? सायोङजा हुन्छ, छङदाबन सामबनी मिनिदा। सियोनादा भनेको छ साथीहरू, सियोनादाको तपाईँको सिमिलर मिनिङमा छौँ है। सियोनादाको सिमिलर मिनिङ के होला भन्नुहोस् त। ल अब थवजिदा भनेको गर्मी हुँदै जानु, अजिदा अजिदा, छु अजिदा जाडो हुँदै जानु, सनसन हादा शीतल हुनु र सालसाल हादा ठन्ड हुनु। सालसाल हादा भनेको बरु छुप्ताको चाहिँ सिमिलर मिनिङ अलिअलि मिल्छ है। छुप्ता भनेको पनि जाडो हुनु, सालसाल हादा ठन्ड हुनु, जाडो हुनु जस्तै हो। सियोनादाको सिमिलर मिनिङ हामी कति लगाउँछौँ? सनसनादा शीतल हुनु है। अब हामी 17 नम्बरमा थाम थान फान्देमारुल खुरोसिप्सियो, फान्देमालमा पुगिसक्यौँ। ल फान्देमाल भन्नुहोस् त, कसले छिटो लगाउँछ? ल आन्सीमादा, आन्सीमादा भनेको राहत हुनु भन्ने हुन्छ। आन्सीमादा राहत हुनु, सुरक्षित महसुस गर्नु, राहत हुनु भन्ने हुन्छ। खाकाई भनेको नजिक भइहाल्यो, फुजिरन हादा भनेको मेहनत हुनु, खगजङ हादा भनेको टेन्सन हुनु, खोयङ हादा भनेको रोजगारी हुनु। फान्देमालमा छौँ। आन्सीमादा भनेको राहत अथवा सुरक्षा महसुस गर्नु भन्ने हुन्छ, फ्री हुनु भन्ने जस्तै हो के। कति लगाउनु भन्छ? ए कति लगाउनु भयो? आन्सीमादा भनेको राहत हुनु अथवा सुरक्षित महसुस हुनु, बिना टेन्सन हुनु भनेपछि यसको खाकाई भनेको नजिक, फुजिरन हादा भनेको मेहनती हुनु, खगजङ हादा भनेको टेन्सन हुनु है। खगजङ हादा भनेको टेन्सन हुनु। आन्सीमादा फ्री हुनु, राहत महसुस भन्नाले फ्री हुनु भन्ने अर्थ पनि जनाएको हुन्छ। खोयङ हादा भनेको रोजगारी हुनु भनेको छ। आन्सीमादाको फान्देमाल के हुन्छ? खगजङ आदा।
खारुछिदा भनेको सिकाउनु हुन्छ, इरादा भनेको काम गर्नु, फेउदा भनेको सिक्नु, खुङ्बुहादा अध्ययन गर्नु, सिन्छङहादा निवेदन दिनु। खारुछिदाको फान्देमाल के हुन्छ? फेउदा हुन्छ है। अब 19 नम्बरमा जाउँ। 19 नम्बरमा जाउँ। फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। छनुन इर्योइल मादा वैगो किनलेक जियोन सेन्थए खाम्निदा। म प्रत्येक आइतबारमा चाहिँ विदेशी कामदार सहायता केन्द्रमा जान्छु अरे। खुखोसे त्यो ठाउँमा हानगु कदो फेउगो कोरियन भाषा सिकेर छिन्गु दुल्दो साथीहरूलाई पनि सागुइल सुइसुम्निदा साथी बनाउन सकिन्छ। खामेन गयो भने खार जान, अनि खारेमेन जाने हो भने खादोरोग जाने गरी, जाने गरी कोरियन भाषा सिकेर भन्न मिलेन। अब खुखोसे त्यो ठाउँमा जान भन्न मिलेन, किनभने र र उ र प्रयोग गर्दाखेरि तपाईको खादा र ओदा थानिदा बाहेक अन्य भवहरू आएको हुँदैन। अनि खारेमेन जाने नै हो भने रियल सुइतामा इन्डिङ हुन सक्दैन। रेमेन र उरेमेन, सेउ र उसेउ, बसिदा उप्सिदा, अयाहादा एयाहादा, इरगा फिरिवादा जस्ता ग्रामरमा इन्डिङ भएको हुन्छ भने रियल सुइता प्राय मेन र उमेनमा प्रयोग हुन सक्छ। त्यो ठाउँमा गयो भने के गर्न सकिन्छ? कोरियन भाषा सिकेर साथीलाई साथी बनाउन, कोरियन साथीहरूलाई साथी बनाउन सकिन्छ। 20 नम्बरमा जाउँ साथीहरू। 20 नम्बरमा हेर्नुहोस् त, छनुन थेख्वान्दोरुल डडड हाल्सो अम्नुन्दे डडड खेल्न नसकिने अथवा नसकेकोले वैगुकिनलेक जीवन सेन्टएस वैगुकिनलेक भनेको विदेशी कामदार सहायता केन्द्रमा थेक्वान्दो सुअबुल तेक्वान्दो कक्षा चाहिँ थुरुल सुइसय लिन सकिन्छ। अनि नाले के भन्छ? खुरम यो ए सियोरो मन्ज थेक्वान्दो खेउइक सिन्छङ्स भनेको सबैभन्दा सुरुमा तेक्वान्दो तालिमको निवेदन पत्र चाहिँ सुसेउ लेख्नुहोस्। अब छनुन थेख्वान्दोरोल छने भनेको बेलकुलै कति पनि, छनेले के अर्थ जनाउँछ? बेलकुल कति नजानेको, बेलकुलै कति पनि हाल्सु अम्नुन्दे भनेको खेल्न सक्दैन अरे। त्यसको लागि वैगुकिनलेक जीवन सेन्त थेक्वान्दो सुअबुल कति पनि नजानेपछि त्यो मान्छेले विदेशी कामदार सहायता केन्द्रमा चाहिँ तेक्वान्दो सुअबुल थुरुल सुइसयो लिन सकिन्छ भनेर सोधेको हो। अनि नाले खुरमियो लिन सकिन्छ, त्यसको लागि मञ्च सुरुमा चाहिँ थेक्वान्दो खेउक सिन्छङ्स भन्ने हुन्छ, तेक्वान्दो तालिमको निवेदन पत्र हुन्छ, त्यो चाहिँ सुसेउ लेख्नुहोस् भनेको छ। उने भनेको वेदना हो, उने भनेको वेदना, थोवा भनेको सहयोग, साङदाम भनेको परामर्श। 21 नम्बरमा जाउँ। वैगुकिनलेक जीवन सेन्थएस विदेशी कामदार सहायता केन्द्रमा थेक्वान्दो सुअबुल थुत्को सिफुन्दे तेक्वान्दो कक्षा लिन मन लागेकोले थेक्वान्दो सुअबुल तेक्वान्दो कक्षा डट डट अतखे हेयादोयो कसरी के गर्नुपर्छ? सिन्छङ हारेमे निवेदन दिने हो भने कसरी के गर्नुपर्छ? निवेदन दिने हो भने निवेदन दियो भने कसरी के गर्नुपर्छ? सिन्गो हारेमेन रिपोर्ट गर्ने हो भने रिपोर्ट गर्यो भने सिन्गो हादा कुनै हालतमा मिलेन, निवेदन नै दिने हो। तर मेन र उमेन पनि प्रयोग गर्न मिल्दैन। अया हादा एया हादामा तपाईँको रेमेन र उरेमेन सिन्छङ हारेमेन यदि निवेदन दिने हो भने अतके याद कसरी के गर्नुपर्छ। 22 नम्बरमा जाउँ साथीहरू। 22 नम्बरमा यगि यस कम्प्युटर खेउगुल फादुल सुइसयो, यो ठाउँमा कम्प्युटर तालिम प्राप्त गर्न सकिन्छ। कम्प्युटर खेउगुल फादुमेन प्राप्त गर्यो भने फादुर्यामेन प्राप्त गर्ने नै हो भने फादुरेको प्राप्त गर्ने विचारले फादया प्राप्त गर्यो भने अया हादा जोड्न मिलेन। अया एयाको पछाडि हादा र थोइदा आएन भने यसले पनि सरी यो भने भन्ने अर्थ जनाउँछ। अब मेन र उमेनमा रियल सुइता प्रयोग हुन्छ, तर सेउ र उसेउ चाहिँ मेन र उमेनमा प्रयोग हुँदैन साथीहरू। अब मेन र उमेनमा प्रयोग नहुने होइन, त्यो बिरामी हुने केसेस हुन्छ नि, जो एउटै तपाईको लक्षण भएका जो रोगहरू हुन्छ, जस्तै मरिका आफूमेन फेङ्गोने खाबोसेयो हुन्छ साथीहरू। टाउको दुखेर दुख्यो भने अस्पतालमा गई हेर्नुहोस्, हो त्यस्तो चोट लाग्ने बिरामी हुने केसमा सेव र उसेउमा मेन र उमेनको प्रयोग गरिन्छ, रेमेन र उरेमेनको प्रयोग गरिँदैन। भन्न खोजेको मरिगा आफू रेमेन फेङ्गोने खाबो सेउ भन्न मिलेन, मरिगा आफू मेन फेङ्गोने खाबो सेउ नै हुन्छ है। अन्य अवस्थामा भने रेमेन र उरेमेनमा सेउ र उसेउ प्रयोग गरिन्छ। यसमा 2 नम्बर एन्सर। 23 नम्बरमा जाउँ। फिबिम्फा मोगा थुरगायो भनेको छ। फिबिम्फामा चाहिँ के कुरा चाहिँ मिसाइन्छ, के कुरा राखिन्छ भनेको छ साथीहरू। फिबिम्फाबुल डडर हेरकाजी छेसोआको विभिन्न प्रकारका साग सब्जी र फाबी फिरियो भात आवश्यक पर्छ। फिबिम्फाब के गर्ने? अब मान्दु रस भनेको बनाएर मान्दुल्दाबाट मान्दु रस बनाउने हो है, मान्दु रस बनाएर। अर्को छ मान्दुलगो भनेको पनि बनाएर मान्दुलमेन बनायो भने अनि मान्दुरेमेन बनाउने हो भने यदि फिबिम्फामा चाहिँ के के कुराहरू मिसाइन्छ भनेको छ, नाले भन्छ फिबिम्फा फ्राई राइस चाहिँ बनाउने हो भने एरकाजी विभिन्न प्रकारका छेसो भागो साग सब्जी फाबी फिर्यो भात पनि आवश्यक पर्छ। तपाईको इ र गा फिर्यो हादा आयो भने पनि तपाईले मेन र उमेनको प्रयोग गर्ने होइन, फिर्यो हादा देख्ने बित्तिकै रेमेन र उरेमेनको प्रयोग गर्नु होला। 24 नम्बरमा जाउँ। छमसिम डडर मक्को इरहाल्कायो भनेको खाएर काम गरौँ त खुगे छोखे सयो, त्यो नै राम्रो, त्यो कुरा नै राम्रो हुनेछ। छमसिम एस भनेको छ, छमसिम बुथ भनेको छ, छमसिम काजी भनेको छ, छमसिम इना भनेको छ। अब हेर्नुहोस् साथीहरू, यहाँनिर मैले बुझाउन मात्र खोजेको छ। अब 30 युनिटमा यसको बारेमा वर्णन गरिएको कारणले यो बुथले छन्ने जस्तै अर्थ जनाएको हुन्छ, मञ्च जस्तै अर्थ जनाएको हुन्छ है। अब यहाँनिर हेर्नुहोस् त, देखिरबाट त्यस्तो इक्जाममा आउँदैन के, देखिरबाट भनेको त सिम्पल कुरा हो, त्यसरी आएको हुँदैन। अब यसको अर्थ हुन्छ सुरुमा भन्ने अर्थ भयो। बुथको अर्थ के हुन्छ? सुरुमा। अब छमसिम बुथ भनेको सुरुमा दिउँसोको खाना खाएर, सुरुमा के गर्ने? दिउँसोको छम्सी सुरुमा, बुथको अर्थ सुरुमा नेपालीमा भन्नुहोस् त, देखिरबाट। अब दिउँसोको खानादेखि मक्को इराल्कायो भन्न मिलेन। सुरुमा छम्सीमुल मक्को, सुरुमा के गर्ने? दिउँसोको खाना खाएर इराल्कायो काम गरौँ, सुरुमा दिउँसोको खाना खाएर काम गरौँ, खुगे छोगे सयो, त्यो चाहिँ राम्रो हुनेछ। बुथले सुरुमा भन्ने अर्थ जनाउँछ, सबैभन्दा सुरुमा नै यसको उच्चारण गर्ने हो। थामुनवा छुक्जेनुन भनेको थामुनवा भनेको बहुसांस्कृतिक कार्यक्रम अथवा उत्सवमा चाहिँ थायङहान भनेको विभिन्न प्रकारका हेङसादुरी छुन्बी थोय सुम्निदा भनेको छ। यो बहुसांस्कृतिक उत्सवहरूमा थायाङहान भनेको विभिन्न प्रकारका हेङसादुरी भनेको उत्सवहरू चाहिँ छुन्बी थोयाइ सुम्निदा तयारी भइरहेका छन्। नुगुना जो कसैले हेङसाए छाम्मे हाल्सुइ चिमानु, जो कसैले कार्यक्रम उत्सवमा चाहिँ उपस्थित हुन सके तापनि हेङसाए छाम्मे हागिगी उयस त्यो कार्यक्रममा उपस्थित हुनका लागि हेङसा हारुए भनेको त्यो उत्सवको दिनभन्दा जने भनेको अगाडि छनवारो फोनद्वारा के त सिन्छङ हेया थोम्निदा निवेदन दिनुपर्छ। सिन्छङुल हाजी मोथाम्निदा भनेको निवेदन दिन सकिँदैन। यो छङ्गुल हामेन थोम्निदा अनुरोध गर्यो भने हुन्छ, यो छङ्गुल हाजी मोथाम्निदा भनेको अनुरोध गर्न सकिँदैन। यो मोत भन्ने कुरै काटिदिउँ, दुईटा मिल्दैन। हामीले यहाँनिर हेर्नुहोस् त, जो कसैले कार्यक्रममा सहभागी भउन सके तापनि हेङसाए छामे आगी उएसनुन् त्यो कार्यक्रममा उपस्थित हुनका लागि हेङसाहारु भनेको त्यो उत्सव कार्यक्रमको दिनभन्दा अगाडि जन्ने भनेको अगाडि छनवारो फोनद्वारा सिन्छङ हेया थोम्निदा निवेदन दिनुपर्ने हुन्छ भनेको छ। ल 26 नम्बरमा जाउँ साथीहरू। वैगुकिनलेक जीवन सेन्थ भनेको छ विदेशी कामदार सहायता केन्द्रमा वैगुकिन खुल्लो जाविहान विदेशी कामदारहरूका लागि खिगवानिम्निदा संस्था हो। फाङमुन यस भेटघाट गरेर साङदामुल परामर्श डडर मिरी एयागुल हेयाम्दा अग्रिम रूपमा बुकिङ गर्नुपर्छ।
आधा आयो, अब त सजिलो भइसक्यो, हामीले धेरै क्वेसन गरिसक्यौँ। फादुरेमेन फातको नास, सायुङ हारेमेन सायुङ हागो नास, सायुङ हादा त मिल्दैन, तालिमलाई सायुङ हादा भन्न मिलेन। फाङमुनेस भेटघाट गरेर चाहिँ साङदामुल परामर्श चाहिँ फादुरेमेन पाउने हो भने मिरी एआगुल हेआम्निदा अग्रिम रूपमा के गर्नुपर्छ? बुकिङ गर्नुपर्छ है। अब इल्बनेस साबन है, चारवटा चित्र छ। थाम खुरिमुल फोगो आलमाजुन थानना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। ल छिटो गरौँ, 27 नम्बर कति लगाउनुहुन्छ? हेङसाए छामी हागो सुम्निदा उत्सव कार्यक्रम महोत्सवमा सहभागी भइरहेको छ। साङदामुल फातको सुम्निदा परामर्श पाइरहेको छ। खेउगे छामी आगो सुम्निदा तालिममा सहभागी भइरहेको छ। खेउगुल सिन्चङ आगो सुम्निदा तालिमको निवेदन दिइरहेको छ। अब हाम्रो बुकको जस्ताको त्यस्तै छ साथीहरू, हेङसाए छामे हागो सुम्निदा। 28मा जाउँ। खिम्छिरुल मक्को सुम्निदा खिम्ची खाइरहेको पनि छैन। मुनुवा छेमुल हागो स्मिता संस्कृतिको अनुभव गरिरहेको छ। हेर्नुहोस् त, खिम्ची छेहम भनेर लेखेकै नै छ। अनि हेङसाए छामे आगो स्मिता कार्यक्रम उत्सवमा सहभागी भइरहेको छ भन्न मिल्दैन, यो चाहिँ छ। अनि एया खागो स्मिता बुकिङ गरिरहेको छ भन्न पनि मिलेन। यसको एन्सर 2 हुन्छ, मुनुवा छेमुल हागो स्मिता। 29 नम्बरमा जाउँ। साङदामुल फातको सुम्निदा परामर्श पाइरहेको छ। सिन्छङ सरुल नेगो सुम्निदा निवेदन बुझाइरहेको छ। खेउगुल फातको सुम्निदा तालिम प्राप्त गरिरहेको छ। खेउगुल सिन्छङ आगो सुम्निदा तालिमको लागि निवेदन दिइरहेको छ। यो परामर्श पाइरहेको हो। यसको एन्सर तपाईँको 1 नम्बर नै हुन्छ, साङदामुल फातको सुम्निदा भन्नु पर्यो। साङदामुल फात्ता भनेको के गर्नु? परामर्श पाउनु।